खुर्सानी चाहिँ मेरो यति मात्रै भयो। अनि यहाँ चाहिँ थोरै मैले चाहिँ जति पनि काम गर्न सिकेँ, जति पनि सङ्घर्ष गर्न सिकेँ, मैले चाहिँ यहीँ आएर चाहिँ सिकेको बिस्तारै बिस्तारै, नत्र भने मैले चाहिँ सानोमा चाहिँ त्यति धेरै कामहरू गरेन भनौँ। देशमा चाहिँ पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीलाई धेरै धेरै बधाई तथा शुभकामना। बिचरा एउटा 29 वर्षको भर्खरैको मान्छे, त्यही माथि पनि बच्चा छन्, दुईवटा छोरी छन्, अनि एउटा चाहिँ 5 वर्षको अरे, एउटा चाहिँ 2.5 वर्षको मात्रै रे। त्यो बिचरा त्यो बच्चाहरूलाई चाहिँ अब आमा खै भनेर सोध्ने बेलामा चाहिँ अब कहाँ गयो के गयो कसरी चाहिँ भनिदिने। अनि एउटा फेरि उनीहरूको बुझ्ने उमेरै भएको छैन, उनीहरूलाई स्योर खोज्छन् खोज्छन्। हाई एभ्रिवान, नमस्ते, गुड मर्निङ, अनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अहिले चाहिँ बिहानको 7:45 बजेको छ। अनि तपाईँहरूतिरको मौसम कस्तो छ? हाम्रो यता उत्तराखण्डतिरको मौसम चाहिँ कस्तो छ भनेपछि साँझ र बिहान हल्का हल्का चिसो चिसो महसुस हुन्छ, अनि दिउँसो चाहिँ घाम लागिसके पछाडि चाहिँ घामले चाहिँ चरक्क पोल्छ। यो भदौको महिनामा चाहिँ यस्तै हो, साँझ बिहान चाहिँ जाडो नै गरेको छ। अनि अहिले चाहिँ म खेतमा आएको छु, किन भनेपछि रेड चिल्ली निकाल्न आएको छु म चाहिँ, ग्रिन चिल्ली होइन रेड चिल्ली। रातो खुर्सानी चाहिँ किन निकाल्न आएको भनेपछि अब यो घाममा सुकाइदिने, अनि सुकाएर चाहिँ पछि सर्दीमा खाने भनेर चाहिँ ल्याएको छु, आएको छु म। अनि हामी चाहिँ यो चाहे ग्रिन चिल्ली होस् चाहे रेड चिल्ली होस्, ग्रिन चिल्ली चाहिँ पछि यसको सिजन सकेपछि किनेर भन्नाले पनि कहिले कसो किनेर पनि हुन्छ, कहिले कसो चाहिँ लालाहरूसँग मागेर लिन्छौँ। अनि तर यो रेड चिल्ली चाहिँ कसैले पनि किन्दैनौँ। यसको पाउडर गराउनु पऱ्यो अथवा यसको तरकारीमा युज गर्ने, चटनीमा युज गर्नु पऱ्यो भने सर्दीको टाइममा चाहिँ हामीले कहिले पनि रेड चिल्ली चाहिँ कहिले पनि बजारदेखि चाहिँ किन्दैनौँ, हाम्रो घरमै हुन्छ। यतादेखि चाहिँ सूर्यदेवले आफ्नो दर्शन दिने एकदमै कोसिस गर्नुभएको छ। अब चाहिँ केही क्षणमा चाहिँ घाम लाग्छ, तर पनि बादलले छेकेको भएर चाहिँ अझैसम्म चाहिँ यतातिर चाहिँ आइपुगेको छैन। अनि आज खै किन हो, बिहान उठेर हेर्दाखेरि चाहिँ बादलै बादल लागेको छ। अनि यता साइडतिर नि, यो बदिना साइडतिर पनि एकदमै बादल लागेको छ। बादल लागेर चाहिँ कालो ढमिलो देखेर चाहिँ अर्कै देखाएको छ। यहाँनिर चाहिँ अझै रातो भएको छैन, अनि यो चाहिँ अझै पनि हरियो छ। अनि म चाहिँ बजार जान पाएपछि यसको अचार मसला लिएर चाहिँ अचार गराउने भनेको एक दुई डब्बा खुर्सानी, एक डब्बा आफ्नो लागि, एक डब्बा नेपालको लागि भनेर चाहिँ। अनि म बजारै जान पाएको छैन, त्यही भएर चाहिँ मैले चाहिँ यसको अचार पनि हाल्न पाएको छैन। अनि यो हेर्नु नि, यो अचारको लागि चाहिँ एकदमै बेस्ट छ कि यो खुर्सानी, किनभने पिरो पनि पिरो छ अनि यस्तै मोटो मोटो छ खुर्सानी चाहिँ। त्यही भएर चाहिँ हेर्नु न, यति मोटो मोटो अचारको लागि चाहिँ एकदमै राम्रो छ। तर के गर्ने, म बजारै जानु पाएको छैन यसको अचारको मसला ल्याउन। अनि यहाँनिर छ मेरो खुर्सानी। अनि खुर्सानी चाहिँ यस्तो हेर्नु न, यस्तो रातो गरेर पाकिसकेको छ। त्यही भएर चाहिँ यसलाई चाहिँ पछि जाडोको महिनामा खाने भनेर चाहिँ टिप्न लागेको छु। यो चाहिँ सुकाइदिने भनेर, घाममा सुकाइदिने भनेर। खुर्सानी पनि दुई किसिमको छ। अनि यो चाहिँ हल्का व्हाइट व्हाइटमा छ, अनि अलिकति छोटो छ भनेपछि यतातिर छ फेरि यो चाहिँ एकदमै ग्रिनमा अनि हल्का लामोमा छ। अनि यो खुर्सानीको बिउ चाहिँ हामीले निलुदेखि ल्याएको थियौँ, अनि एकदमै पिरो छ यो खुर्सानी चाहिँ। उतासम्म चाहिँ फलेको छ। हामी चाहिँ यहाँ चाहिँ एक लाइन मात्र लगाइदिएको थियौँ। खुर्सानी चाहिँ मेरो यति मात्रै भयो। अनि यहाँ चाहिँ थोरै छ, एक लाइन मात्रै छ, त्यो पनि सानो ठाउँमा लगाएको, बाँझो किन छोड्ने भनेर, झारी नै झारी हुन्छ, फेरि बाँझो किन छोड्ने भनेर चाहिँ लगाएको। अनि यति यति गरेर चाहिँ मैले चाहिँ जम्मा गर्छु। अनि मलाई चाहिँ चटनीमा र तरकारीमा चाहिँ सुकेको खुर्सानी नै मनपर्छ। हरियो खुर्सानी चाहिँ काम चलाउको लागि खाना त खान्छु, तर त्यति धेरै चाहिँ मन पर्दैन। अनि तपाईँहरूले पनि याद लगाउनु भएको छ कि नै, हरियो खुर्सानी र यसरी सुकेको खुर्सानीमा चाहिँ अलिकति स्वाद फरक हुन्छ भनेर। मलाई चाहिँ सुकेको खुर्सानी नै राम्रो लाग्छ तरकारीमा र चटनीमा चाहिँ। अनि यहाँ चाहिँ मर्निङ ग्लोरीवाला फुल हेर्नु न, निलो कलरमा एकदमै राम्रो फुलेको छ। अनि यो फुल चाहिँ मलाई चाहिँ यो फुल देख्दा चाहिँ कस्तो लाग्छ भनेपछि कसैले चाहिँ सजाउनको लागि चाहिँ धेरै मिहिनेत गरेर लगाएको जस्तो लाग्छ, तर भए पनि यो चाहिँ झारीमा हुन्छ। अनि यो चाहिँ यस्तै लहरा लहरा भएर चाहिँ फुलेको हुन्छ। अनि यो चाहिँ जति जति दिउँसो हुँदै गयो घाम लाग्दै जान्छ त्यति चाहिँ यस्तरी चुम्रिको पर्दै जान्छ। यो चाहिँ बिहानको टाइममा मात्रै यस्तो ढकमक्क फुलेको हुन्छ, त्यही भएर चाहिँ यसको नाम मर्निङ ग्लोरी राखिदिएको होला सायद। अनि यो फुल चाहिँ मैले फर्स्ट टाइम यहीँ उत्तराखण्डमै देखेको, हाम्रो घरतिर चाहिँ यो वाला फुल चाहिँ हुँदैन, मैले चाहिँ देख्दै देखेको छैन। यहाँनिर पनि आजभोलि चाहिँ भाँडे छिप्पेर चाहिँ यसरी फुल फुलेको छ। अनि मैले यो भाँडे पनि मैले चाहिँ फर्स्ट टाइमै देखेको भनेको यहाँ आएर। अनि यो भाँडेलाई चाहिँ यतातिर गढवालीहरू चाहिँ अर्कै नामले चाहिँ उच्चारण गर्नुहुन्छ अरे, तर हाम्रो चाहिँ मम्मीहरूले, आन्टीहरूले, अङ्कलहरू चाहिँ सबैले चाहिँ भाँडे भनेर चाहिँ मैले चाहिँ भाँडे भने यसलाई चाहिँ मैले पनि चिन्दैन थिएँ। अनि यो चाहिँ अब चाहिँ छिप्पिसकेको छ। अनि यसको चाहिँ मान्छेहरूले चाहिँ यस्तो यो कौलो कौलो चाहिँ पाट हुन्छ नि, यस्तो कौलो कौलो पाटको चाहिँ सागको रूपमा पनि खान सकिन्छ अरे, चटनी पनि खान सकिन्छ, यसको चाहिँ अमिलो अमिलो हुन्छ भनेर चाहिँ भन्नुहुन्छ। तर हातखुट्टा झमझमाउँछ अरे कि फेरि धेरै खाए पछाडि। अनि आजभोलि चाहिँ यो छिप्पेर फुलिसकेको छ। अनि यो चाहिँ गाई बाख्राले पनि खान्छ अलिअलि। अनि यतातिर छ हाम्रो सेमी यानि कि राजमाको दाल। अनि र यसमा चाहिँ पहिला हाम्रो टमाटर थियो, अनि टमाटर चाहिँ यसरी सुकिसकेको छैन, अब चाहिँ टमाटर सकिसक्यो, यसरी झाल सुकिसकेको छ। अनि त्यसैमा चाहिँ हामीले राजमा लगाइदिन्छौँ। अनि यो राजमा चाहिँ हेर्नु न यसरी चाहिँ फल लाग्न सुरु भइसकेको छ। तपाईँहरूले चाहिँ फेरि कति पहिलोपटक देखेको पहिलोपटक सुनेको भनेर चकित पर्नुहोला, किन भनेपछि यहाँ उयो उत्तराखण्डमा यो पहाडमा हुने लाइफस्टाइल र यहाँ पाइने चिज हाम्रो उता घोराइतिर पाइन्न, घोराइतिर पाउने चिज चाहिँ यतातिर पाइन्न। अनि त्यो घोराइ अलिकति प्लेन्स जस्तो भयो, यो चाहिँ एकदमै पहाड भयो कि टोटल्ली पहाड भयो। अनि त्यही भएर चाहिँ मेरो लाइफस्टाइल चाहिँ घर जाँदाखेरि अर्कै हुन्छ, यहाँ आउँदाखेरि अर्कै हुन्छ। अनि जे चिज चाहिँ मैले यहाँ देखेँ घोराइमा देखेन, अनि घोराइमा देखेको चिज चाहिँ यहाँ देख्दैन मैले। अनि टोटल्ली के टोटल्ली सबै चेन्ज हुन्छ यहाँको लाइफस्टाइल, खानापिनादेखि लिएर मेरो रङ रूपदेखि लिएर कामदेखि लिएर सबै नै फरक लाग्छ मलाई चाहिँ यहाँ। अनि मैले चाहिँ जति पनि काम गर्न सिकेँ, जति पनि सङ्घर्ष गर्न सिकेँ, मैले चाहिँ यहीँ आएर चाहिँ सिकेको बिस्तारै बिस्तारै, नत्र भने मैले चाहिँ सानोमा चाहिँ त्यति धेरै कामहरू गरेन भनौँ, स्कुल गइन्थ्यो, कामै गरिनँ मैले सानोमा चाहिँ। मम्मीले चाहिँ अस्ति टिपेर यो करेटमा सुकाउन राख्नु भएको रहेछ। अनि मैले पनि यसमा खनाइदिन्छु। यो बिस्तारै बिस्तारै घाम लाग्दाखेरि आफै सुक्छ। यसो चाहिँ फैलाइदिन्छु बारे। यसो चाहिँ फैलाइदिएँ मैले। यो चाहिँ आफै बिस्तारै बिस्तारै घाम लाग्दाखेरि सुक्छ। अनि यतातिर चाहिँ मम्मीले काँक्राको बिउ निकालेर राख्नु भएको छ। कसैले बिउ भनिन्छ, कसैले बिया भनिन्छ, कसैले खै आफ्नो आफ्नो भाषा अनुसार भन्नुहुन्छ होला। अहिले चाहिँ दिउँसोको 4:45 बजिसकेको छ। अनि मैले चाहिँ खानासाना खाएर नुहाइ धुवाइ गरेर एकछिन चाहिँ बारीमा घुम्न आएको छु। किन भनेपछि बारीमा नआएको चाहिँ धेरै भइसक्यो, यतातिर माथिको बारीमा नआएको चाहिँ। अनि राजमाको दाल चाहिँ कस्तो कस्तो भएको रहेछ भनेर चाहिँ हेर्न आएको छु। अनि अहिले चाहिँ मौसम अलिक गुमसुम गरेको छ। यो वाला खेतमा चाहिँ सेमी ठिकठिकै भएको रहेछ। अनि अलिकति टमाटरको ठुलो खेत भनेको चाहिँ यही मात्रै हुन्छ हाम्रो चाहिँ। अनि टमाटर चाहिँ लास्टै भइसकेको छ, निख्रिसकेको छ। एउटा एउटा कहीँ दाग लागेको चाहिँ होला, नत्र भने चाहिँ यसरी चाहिँ निख्रिसकेको छ। यदि दाग नलाग्नु जस्तो भइदिएको भए, कालो दाग नलाग्नु भए चाहिँ अलि टाइमसम्म खाने हुन्थ्यो होला। अनि दाल चाहिँ लाग्न लागिसकेको छ। अनि मलाई चाहिँ यस्तोवाला सेमी चाहिँ एकदमै मनपर्छ, टिपेर खान्थेँ होला, तर अर्को बारीमा छ, त्यही भएर यस्तोवाला सेमी चाहिँ, त्यही भएर म चाहिँ यहाँमा टिप्दैन। अनि यहाँ चाहिँ सेमीको दाल चाहिँ एकदम अग्लो अग्लो गएको छ, पछि पाक्यो भने चाहिँ टिप्ने कसरी होला, फेरि उट्टासम्म छ। अनि यो चाहिँ टमाटरको बिचबिचमा लगाइदिन्छौँ घाँस फालेर, असारको लास्टमा लगाउँछौँ। अनि असोजतिर अब पाकिहाल्छ होला, असोज कार्तिकतिर चाहिँ पाक्छ यो। अहिले चाहिँ लद्रामै लागेको छैन, कहीँ कहीँ मात्रै लागेको रहेछ सेमी चाहिँ। यहाँ चाहिँ ठुलो भइसकेको छ। अनि हाम्रो देशको लागि चाहिँ एकदमै राम्रो कुरा हो। अनि हाम्रो देशमा चाहिँ पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीलाई धेरै धेरै बधाई तथा शुभकामना। अनि देशको उच्च स्तरमा महिला बसेको देशमा चाहिँ अबदेखि चाहिँ बलात्कारी हुने छैन। यदि बलात्कारी भइहालेछ भने पनि जसरी चाहिँ हिजोको दिनमा भ्रष्टाचारीको जरै उखालेर आगो लगायो, त्यस्तै गरेर हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ बलात्कारीहरूलाई आगो लगाउने नियम बनाउनु हुनेछ। अनि अबदेखि चाहिँ कोही पनि आमाको कोख रित्तिने छैन, कोही कोख खाली हुने छैन, अनि कसैले पनि गोली खानुपर्ने छैन भन्ने चाहिँ आशा राखेको छ। अनि एउटा आमाले चाहिँ एउटा घर चाहिँ स्वर्ग जस्तो बनाएको हुन्छ के, अनि त्यस्तै गरेर चाहिँ एउटा आमाले पनि देशलाई चाहिँ स्वर्गभन्दा पनि राम्रो बनाउनु हुनेछ। आज चाहिँ आकाशमा बादल ढपक्क लागेको छ, राति स्योर पानी पर्छ होला, किन भनेपछि आकाश चाहिँ कहीँ पनि खाली छैन, जतातता चाहिँ बादलै बादल लागेको छ, हेर्नु न। अनि यतातिर चाहिँ पानी नपरेको धेरै दिन भइसकेको थियो, तर आज चाहिँ स्योर पानी पर्छ जस्तो गरेको छ। अनि हाम्रो गाउँदेखि उतातिर चाहिँ एकजना महिला बित्नु भएको छ। अनि तपाईँहरूतिर के भन्नुहुन्छ, हाम्रोतिर चाहिँ बुढापाकाले चाहिँ के भन्नुहुन्छ भनेपछि जब मान्छे बितेको बेलामा पानी पर्यो भने पछाडि चाहिँ त्यो मान्छेको चाहिँ मन दुखेको हुन्छ अरे, अनि केही कुरामा चाहिँ चित्त बुझेको हुन्न अरे भनेर चाहिँ भन्नुहुन्छ। अनि कति कति बेलामा त्यो कुरा सही पनि होला, त्यही भएर चाहिँ बुढापाकाले भन्नुभयो। अनि तपाईँहरूतिर यो कुरा मान्नुहुन्छ कि मान्नु, तर मैले चाहिँ कति बेलामा चाहिँ यो कुरा चाहिँ मान्छु। अनि बिचरा भर्खरै 29 वर्षको महिला, अनि फेरि मान्छेको लेखाट पनि कस्तो के है, झन् बिचरा बिरामी हुनुहुन्थ्यो अरे, डेली औषधि खाएर बस्नुहुन्थ्यो अरे बिरामी मान्छे। अनि यहाँ जोशीमठमा चाहिँ त्यति धेरै राम्रो हस्पिटल छैन, अनि सलाइन पानी चढाएर चाहिँ उता गोपेश्वरतिर अलिक ठुलो हस्पिटलमा चाहिँ चेकअप गर्नलाई बुढाबुढी गएको अरे। अनि पछाडि सायद त्यसलाई चाहिँ रिङ्गटा लाग्यो होला, पछाडि बस्नु भएको थियो अरे, अनि रिङ्गटा लाग्यो होला, रिङ्गटा लागेर चाहिँ यस्तो ढल्नुभयो होला या उछिट्टिनु भयो। अनि उछिट्टिने बेलामा चाहिँ त्यो ट्रकको टायर मुनि परेर चाहिँ एक्सिडेन्ट भएर चाहिँ बित्नु भएको छ। अनि बिचरा एउटा 29 वर्षको भर्खरैको मान्छे, त्यही माथि पनि बच्चा छन्, दुईवटा छोरी छन्, अनि एउटा चाहिँ 5 वर्षको अरे, एउटा चाहिँ 2.5 वर्षको मात्रै रे। त्यो बिचरा त्यो बच्चाहरूलाई चाहिँ अब आमा खै भनेर सोध्ने बेलामा चाहिँ अब कहाँ गयो के गयो कसरी चाहिँ भनिदिने। अनि एउटा फेरि उनीहरूको बुझ्ने उमेरै भएको छैन, उनीहरूलाई स्योर खोज्छन् खोज्छन्, किनभने चाहिँ अब बिहान औषधि गर्न गएको मान्छे अब साँझ चाहिँ नफर्किने बेलामा बच्चाले त जसले पनि खोज्ने नै भयो। अनि त्यहाँको चाहिँ जेठानीलाई चाहिँ मैले देखेको छु, त्यहाँको जेठानी चाहिँ मैले चिन्छु, त्यहाँको जेठानीको बुढा चाहिँ इन्डियन आर्मी हुनुहुन्छ, यहाँ घर बस्नुहुन्न। त्यहाँको जेठानीलाई त्यहाँलाई चाहिँ मैले देखेको छु, चिनेको छु, तर यहाँ जो बित्नु भएको छ नि त्यसलाई चाहिँ मैले यत्रो वर्षसम्म चाहिँ देखेको छैन के। बरु त्यहाँको बुढालाई मैले चिन्छु, अनि त्यहाँको दुइटा छोरीलाई चाहिँ यस्तो माथि बाटोमा हिँड्ने बेलामा चाहिँ हामी बजार चसेर आउने बेलामा चाहिँ चक्लेटहरू दिन्थ्यौँ, तर त्यहाँलाई चाहिँ मैले चिनेको छैन। मलाई चाहिँ एकदमै त्यो बच्चाहरूलाई सम्झिँदाखेरि पनि एकदमै नराम्रो लागेको छ। अनि अब मनले त किन मान्ला र बिचरा, अब त्यहाँलाई चाहिँ त्यहाँको आत्मा चाहिँ शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली। अनि यहाँनिर चाहिँ एउटा काँक्राको झाल छ नि, यो काँक्रा चाहिँ नाम्रे उम्रेको थियो, नाम्रेको मतलब चाहिँ आफै उम्रेको। अनि म चाहिँ अचम्मै परेँ कि यहाँदेखि हामीले चाहिँ 2-4 किलो पनि बेचिसक्यौँ। अनि अचम्म चाहिँ किन पऱ्यो भनेपछि यो खेतमा चाहिँ यो काँक्राको बिउ चाहिँ कहाँबाट आयो, सायद मलमा आयो कि खै केसमा आयो, नत्र भने अन्ट अन्ट छ काँक्राको खेत चाहिँ। अनि यहाँनिर चाहिँ दुईवटा टङ्गेको छ, यहाँनिर चाहिँ एउटा, अनि एउटा चाहिँ यहाँनिर। एउटा चाहिँ मैले टिपेर लग्छु, साँझ चाहिँ नुन खुर्सानीसँग खाने हो। अनि यहाँनिर चाहिँ सिमलाको खेत थियो, सिमला चाहिँ सब सुकिसक्यो, यो साल चाहिँ सिमलाले एकदमै धोका दियो हामीलाई चाहिँ। अनि मैले चाहिँ यो दुइटामा चाहिँ कुन टिपौँ भनेर चाहिँ कन्फ्युजन भएको छु। अनि दुइटै फेरि हेर्नु न ठ्याक्कै यसरी सिस्नाको झारदेखि मुनि रहेछ। म चाहिँ यसैलाई नै टिप्छु क्या, किनभने यो चाहिँ हल्का प्यालो प्यालो हुन लागिसकेको छ, अनि अलिकति बाङ्गेको पनि छ। अनि त्यो चाहिँ ठिकै छ, त्यो चाहिँ भोलि या पर्सितिर खाने हुन्छ। अनि मैले चाहिँ अब यसैलाई नै टिपिदिन्छु। अनि यहाँ चाहिँ लाग्न लागेको छ फेरि, मैले चाहिँ अब यसैलाई नै टिपिदिन्छु। तपाईँहरू चाहिँ कसरी टिप्नुहुन्छ? मैले चाहिँ यसरी यस्तो जबरजस्ती तान्दाखेरि चाहिँ झाल खस्छ भनेर, झाल छिन्निन्छ भनेर, अनि दुइटा हातले टिप्ने भएपछि सजिलो हुन्थ्यो, एउटा हातमा चाहिँ फेरि मोबाइल पक्र्नुपर्छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ यसरी घुमाई घुमाई टिप्छु। बारीमा घुम्दा घुम्दै चाहिँ साँझ पनि पर्न लागिसक्यो। अब चाहिँ साँझको खानाको तयारी पनि गर्नुपर्छ। अनि मैले चाहिँ अब भिडियोलाई यहीँ एन्ड गर्छु। I hope तपाईँहरूलाई भिडियो राम्रै लाग्यो होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अनि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यति भन्दै म नम्रता घरती बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्।